दर्शकवृन्द नमस्कार।
केपी ओली कि पुष्पकमल दाहाल प्रचण्ड, एउटा छान्नुपर्छ तपाईँले।
सबै नेपाली 3 करोड नेपालीको आशा
यो चाहिँ फेरि यसमा चाहिँ व्याख्या गर्न पाइँदैन क्या।
पाइँदैन?
दुईटा मध्ये एउटा ढ्याङ्गै भन्ने हो।
मलाई कता कता चाहिँ पुष्पकमल दाहालको चाहिँ अलिकति भिजन मनपर्छ।
प्रचण्ड कि केपी ओली?
प्रचण्ड।
शब्दमा पुष्पकमल दाहाल
राम्रो डाइनामिक लिडर हो।
सबभन्दा बढी सम्मानित मेरो नजरमा मेरो लागि प्रचण्ड बा हो।
उसो भए प्रचण्डलाई तपाईँ नेता मान्नुहुन्छ आज?
डेफिनेटली आजको पनि शक्तिशाली व्यक्ति हो।
तपाईँलाई मन पर्ने नेता प्रचण्ड हो।
देउबा, प्रचण्ड र केपी शर्मा ओलीमा राम्रो मन परेको को?
गर्न खोज्ने र एकदम प्रचण्डी मलाई त मनपर्छ।
पर्सनल्ली
व्यक्तिगत रूपमा मनदेखि नै छ नि तपाईँ
कमरेड प्रचण्ड।
पुष्पकमल दाहाल
नेपालको राजनीतिको एउटा के भन्छ एकदम स्मार्ट प्लेयर।
रोजाई शेरबहादुर देउबा, केपी ओली कि पुष्पकमल दाहाल?
तीनवटा मध्ये त पुष्पकमल दाहाल नै हो।
पुष्पकमल दाहाल एक शब्दमा।
सङ्घर्षमा जाँदै गर्दा पनि जाउँ भनेर लिएर जान सक्ने नेता र फर्काउँ भनेर फर्काउनलाई पनि सफल भएको नेता, लचकमा लचक हुन सक्ने, कठोरमा कठोर हुन सक्ने।
पुष्पकमल दाहाल।
पुष्पकमल दाहाल त लडाकु नै हुनुहुन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कति लोकप्रिय भइरहनु भएको छ भन्ने कुरा तपाईहरूले सुन्नुभयो। प्रत्येक कलाकारहरूले केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड मध्येमा रोजाउन खोज्दाखेरि प्रचण्डतर्फै जान्छ सबैको शब्द। पल शाहले प्रचण्डलाई रोजेका छन्, अन्य सबै कलाकारहरू सुन्नुभयो। हुँदाहुँदा नेपाली काङ्ग्रेसका महामन्त्रीको रोजाइमा समेत प्रधानमन्त्री पुष्पकमल दाहाल नै पर्नुभएको छ। तर पुष्पकमल दाहालको रोजाइ कता छ, यो सबभन्दा अनौठो कुरो छ। अहिले नेपालको राजनीतिमा सबैभन्दा चर्चित पात्र को छ? नेपाली राजनीतिमा अत्यन्त बदनाम र विवादास्पद व्यक्तित्व बनेका ल्यारक्याल लामा। प्रचण्डलाई सबैले मन पराइरहेका छन्। सबैको नजरमा प्रचण्ड नै अब देशमा केही गर्ने व्यक्ति हुन् भन्ने परिरहेका छन्। तर प्रचण्डको रोजाइमा कस्ता व्यक्ति परिरहेका छन् त भनेपछि नेपाली जनताका बीचमा बदनाम पात्र, नेपाली जनता मात्र होइन, नेपालको अख्तियार दुरुपयोग अनुसन्धानले डामिसकेका पात्र, दोहोरो नागरिकताधारी पात्र, अनि भएन त्यसैमा पनि तिब्बती शरणार्थीको प्रमाणपत्र समेत बोकेका पात्र। यस्ता पात्रलाई प्रधानमन्त्री प्रचण्डले किन प्रिय मान्नुभयो? केन्द्रीय सदस्यको हैसियतको व्यक्ति भएको हुनाले यी व्यक्तिलाई मैले लुम्बिनी विकास कोषको सदस्यमा सिफारिस गरेको हुँ भनेर पर्यटन मन्त्री सुदन किराँतीले सगर्व घोषणा गर्नुहुन्छ। अनि सुदन किराँतीले सिफारिस गरेपछि प्रचण्ड नेतृत्वको सरकारले यी व्यक्तिलाई लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त गर्यो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्ध सशक्त कदम चलाइरहेको बेला प्रचण्डका आलोचकहरूले पनि प्रचण्डको प्रशंसा गर्न सुरु गरेका थिए। अझ अर्को अर्थमा भन्ने हो भने सामाजिक सञ्जालमा प्रचण्ड विरुद्ध खनिँदै आएका सामाजिक सञ्जालका अभियन्ताहरू प्रचण्डको प्रशंसामा एकोहोरिएका थिए। अब प्रचण्ड नै यो देशको कायापलट गर्ने नेता हुन् भनेर सामाजिक सञ्जालमा सुन्न पाइन्थ्यो। तर दुर्भाग्य भन्नुपर्छ, माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सकिए लगत्तै ल्यारक्याल लामालाई सम्मानित पदमा राखियो, जुन सम्मानित पदमा निष्कलङ्कित व्यक्ति, स्वच्छ छवि भएका व्यक्ति, शान्तिप्रेमी व्यक्ति मात्र अटाउन सक्ने एउटा सोचाइ बनेको हुन्छ। ल्यारक्याल लामाले सोमबार पत्रकार सम्मेलन गर्दै लुम्बिनीको विकासका लागि आफू योग्य भएकाले राज्यले जिम्मेवारी दिएको दाबी समेत गरेका छन्। हुँदै नभएको र गर्दै नगरेको अपराधमा कानुनबाट मुक्त भइसक्दा समेत मिडियाले सङ्गठित रूपमा आफू विरुद्ध विभिन्न आरोप तथा लाञ्छना लगाउने गरेको गुनासो उपाध्यक्ष लामाले गरेका छन्। पत्रकार सम्मेलनमा लामाले विगत केही वर्ष यता जब जब मलाई राज्यको तर्फबाट जिम्मेवारी दिइन्छ त्यही बेला मेरा विरुद्ध यस्ता लान्छना लगाउने गिरोह र मिडिया सधैँ सङ्गठित रूपमा सक्रिय हुने गरेका छन् र तिनीहरू एउटै जमात छन्। लुम्बिनीको विकास र यसको अन्तर्राष्ट्रिय पहुँच तथा पहिचान विस्तारका लागि आफू योग्य ठानेर जिम्मेवारी दिएको भन्दै लामाले सरकारलाई धन्यवाद दिएका छन् र मिडियाले आफ्नो चरित्र हत्या गरेकाले त्यस्ता भ्रमपूर्ण आरोप विरुद्ध कानुनी लडाईँमा समेत जाने उनले चेतावनी दिएका छन्। ल्यारक्याल लामा कस्ता व्यक्ति हुन्, यो सबैको अगाडि जिज्ञासाको विषय छ। नेपाली काङ्ग्रेसले पनि उनलाई सम्मानित पद दिएको थियो, नेकपा एमालेको सरकारले पनि उनलाई सम्मानित पद दिएको थियो, अहिले नेकपा माओवादी केन्द्रको सरकारले पनि उनलाई सम्मानित पद दिएको छ। कस्तो अनौठा व्यक्ति हुन् यी। जुनसुकै पार्टीको सरकार बनोस् यिनले पद हत्याएरै छोड्छन्। दर्शकवृन्द, ल्यारक्याल लामा दोहोरो नागरिकता प्राप्त गरेका व्यक्ति हुन् भनेर आरोप लाग्यो। पत्रपत्रिकाहरू, सञ्चार माध्यमहरू रङ्गिएका छन्। राजनीतिक वृत्तमा पनि उनको नाम दोहोरो नागरिकताधारी व्यक्ति भनेर चर्चित छ। यिनीसँग भारतीय रासन कार्ड छ, भारतीय राहदानी पनि फेला परेको हो। यी तिब्बती शरणार्थी परिचय पत्रधारी व्यक्ति पनि हुन्। वैदेशिक रोजगारीका नाममा ठगीको आरोप पनि यिनलाई लागेको छ। अकुत सम्पत्ति आर्जन गरेका व्यक्तिको रूपमा पनि यिनी चर्चित छन्। ब्याङ्कको लकरमा बन्दुकका गोली राखेको आरोपमा पनि यिनी आरोपित भएका थिए। यिनलाई बयान गराइएको थियो। सार्वजनिक सवालमा यी नैतिक पतन देखिन्छन्। फौजदारी अपराधसँग यी पटक पटक जोडिएका व्यक्तिका रूपमा सरकारी अभिलेखमा लेखिएका व्यक्ति हुन्। देशमा यिनी जस्तो प्रतिभाहरू कसैसँग छैन कि भन्ने जस्तो गरेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले यिनलाई नै चयन गरे। यिनकै सिफारिसमा मन्त्री परिषद बैठकले यिनलाई नियुक्ति दिएर सरकारले सुशासनको आफ्नो प्रतिबद्धता र गुणतन्त्रमा आधारित शासन प्रणालीको धज्जी उडाएको आरोप अहिले प्रचण्ड नेतृत्वको सरकारलाई लागिरहेको छ। आम नेपालीको चेतनाकै अवमूल्यन गर्ने गरी यो नियुक्तिलाई सञ्चार माध्यममा पनि आलोचनाको विषय बनेको छ। एउटा विवादास्पद पात्रले यति महत्त्वपूर्ण र संवेदनशील पदमा कसरी नियुक्ति पाए, प्रश्न उठिरहेको छ। लोकलाई थाहा चाहिन्छ, तर लोकलाई गुमराहमा राख्ने गरी सरकारले यिनलाई नियुक्ति दिएको छ। के यिनको नियुक्ति सच्चिएला? सर्वत्र प्रश्न उठिरहेको छ। हाल काङ्ग्रेसका सभापति रहेका नेपाली काङ्ग्रेसका नेता अथवा 5 पटक यो देशको प्रधानमन्त्री समेत भइसकेका शेरबहादुर देउवा नेतृत्वको सरकारले लामालाई 2058 साल पुस 19 मा गुम्बा विकास समितिको अध्यक्षमा नियुक्त गरेका थिए। 2060 पुस 18 सम्म उनी सोही पदमा बहाल रहे। यसबीच शेरबहादुर देउवा सरकार हट्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता लोकेन्द्रबहादुर चन्दको सरकार आयो। त्यसपछि सूर्यबहादुर थापा नेतृत्वको सरकार बन्यो। उनी दुवैजना लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापा प्रधानमन्त्री रहेको बेलामा पनि उनको पद कायमै रह्यो। 2060 साल माघ 6 सम्म उनी सोही पदमा बहाल रहे। त्यही वर्षको अर्को महिना माघ 6 गते पुनः सोही पदमा नियुक्त भए उनी। 63 माघ 5 गतेसम्म उनी फेरि पनि कायम रहे। सूर्यबहादुर थापा प्रधानमन्त्रीबाट हटेर शेरबहादुर देउवा पुनः प्रधानमन्त्री बन्दा ल्यारक्याल लामाले निरन्तरता पाइरहे। यो अवधिमा त झनै राजा ज्ञानेन्द्रको निरङ्कुश शासन अन्त्य भई मुलुकमा लोकतन्त्र बहाली भइसकेको थियो। तर लामाको नियुक्तिलाई भने व्यवस्था परिवर्तनको आन्दोलनले कुनै असर गरेन, बरु उनको दलसँगको सम्बन्ध बढ्दै गयो। त्यसयता जुन दलमा लाभको पद पाइन्छ त्यही दलमा उनी जोडिने गरेका छन्। भ्रष्टाचार विरुद्ध चालिएका कदममा प्रचण्ड नेतृत्वको सरकारले जनस्तरबाटै समर्थन पाइरहेको थियो। सामाजिक सञ्जालबाट समर्थनको ओहिरो लागेको थियो।
यस्तो अवस्थामा विवादास्पद ल्यारक्याल लामाको यो नियुक्ति प्रधानमन्त्री प्रचण्डले बाध्यात्मक रूपमा कसैको दबावमा अथवा कसैको प्रभावमा अथवा स्वयं ल्यारक्याल लामाको प्रभावमा नियुक्ति गर्नुभएको होला वा स्वेच्छाले यो व्यक्ति जतिको निष्कलङ्कित व्यक्ति अब छैन, यो व्यक्ति जतिको कर्मशील व्यक्ति अब अरू छैन, आफ्नो पार्टीमा कुनै सक्षम व्यक्ति नै छैनन्, लुम्बिनी विकास कोषको उपाध्यक्षको हैसियतमा रहेर काम गर्न सक्ने व्यक्ति नेकपा माओवादी केन्द्रमा कोही छैन अथवा नेकपा माओवादी केन्द्र समर्थित बुद्धिजीवी क्षेत्रमा कोही पनि छैन अथवा माओवादी केन्द्र समर्थित नेता कार्यकर्ताहरूमा गौतम बुद्ध बारेमा राम्रो जानकारी हासिल गरेका अथवा लुम्बिनी विकास कोष बारेमा जानकारी हासिल गरेका कुनै पनि योग्य र सक्षम व्यक्ति छैनन्। प्रधानमन्त्री प्रचण्डले यही विवादास्पद व्यक्तिको चयन किन गर्नुभयो? यी व्यक्तिमाथि लागिरहेका विभिन्न खालका आरोपहरू, विभिन्न खालका कलङ्कहरू छानबिन गर्नुपर्ने होइन र? अहिले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई दुवैजना ललिता निवास जग्गा प्रकरणमा कानुनी दायरामा तानिने अवस्था आइरहेको स्थिति छ। यो बीचमा यी दुई प्रधानमन्त्रीहरू सहित अरू विभिन्न व्यक्तिहरूलाई ललिता निवास जग्गा प्रकरण, सुन प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका विभिन्न खालका मुद्दाहरूमा प्रधानमन्त्री प्रचण्डले प्रशंसा पाइरहनु भएको थियो। यस्तो सर्वत्र प्रशंसा पाइरहेको अवस्थामा यो ल्यारक्याल लामा जस्तो विवादास्पद व्यक्तिलाई छानबिन आयोग गठन गरेर यी व्यक्तिको विषयमा छानबिन गरेर मात्र यी व्यक्तिलाई पदीय जिम्मेवारीमा राख्नुपर्ने होइन र? पार्टीभित्र पनि विरोध उठिरहेको छ, जनता बीचबाट पनि विरोध उठिरहेको छ, सर्वत्र विरोध हुने खालको काम प्रचण्डले साँच्चैभन्दा स्वेच्छाले गर्नुभएको हो त पत्याउन सकिँदैन। यदि प्रचण्डमाथि ल्यारक्याल लामालाई नियुक्ति गर्नको निम्ति दबाब नै परेको हो भने पनि त्यो दबाब कोबाट आयो? प्रधानमन्त्री प्रचण्डले त्यो दबाब दिने व्यक्तिको भण्डाफोर गर्न जरुरी हुन्छ। होइन भने विवादास्पद व्यक्तिलाई महत्त्वपूर्ण निकायमा नियुक्ति गरेर देशको निम्ति हानि नोक्सानी पुर्याउने काम प्रधानमन्त्री प्रचण्डलाई गर्ने छुट छैन। कमसेकम प्रधानमन्त्री प्रचण्डले सोच्नुपर्छ, म 10 वर्षे जनयुद्धबाट विकसित भएको नेता हुँ, मबाट जनताले अपेक्षा गरेका छन्, जनताको अपेक्षामाथि घात गर्न हुँदैन, एउटा विवादास्पद व्यक्तिलाई महत्त्वपूर्ण जिम्मेवारीमा राख्नु हुँदैन भन्ने चेतना प्रधानमन्त्री प्रचण्डमा किन आउन सकेन? यस्ता विवादास्पद कामहरूलाई सच्याउनतर्फ उहाँलाई दबाब सिर्जना गर्नुपर्छ। पार्टीभित्रका नेताहरूले दबाब सिर्जना गर्नुहोस्। जुन बेला पार्टी शान्ति प्रक्रियामा आएको थियो त्यही बेला पार्टी चुकेको थियो, त्यही बेला पार्टीले नागरिकता सम्बन्धी गलत नीति अपनाउँदा लाखौंको सङ्ख्यामा भारतीय नागरिकहरूले नागरिकता प्राप्त गरे। पछि त्यसको आलोचना भयो, त्यही आलोचनाले मोहन वैद्यहरूले पार्टी फोड्नुभयो। सबैले जानकारी पाएको कुरा हो। त्यही नागरिकता विधेयककै कारणबाट भारतीय नागरिकहरूलाई 40 लाखभन्दा पनि बढीलाई नागरिकता दिलाउने काममा प्रचण्डको भूमिका रह्यो, प्रचण्डको योगदान रह्यो, प्रचण्ड त्यसमा लम्पसार पर्नुभयो भन्ने आरोप लाग्यो, बाबुराम भट्टराई त्यसमा लम्पसार पर्नुभयो भन्ने आरोप लाग्यो। त्यही आरोपकै कारणबाट विप्लव नेतृत्वको समूह पनि प्रचण्डबाट बाहिरियो। यी सबै पार्टी विभाजनका गतिविधिहरू मनपरी ढङ्गले यस्ता खालका कामहरूमा प्रचण्डका क्रियाकलापहरूले जवाब पाएका हुन् भन्ने कुरा प्रधानमन्त्री प्रचण्डले बुझ्न जरुरी छ। प्रधानमन्त्रीको यो काम आलोचित भएको छ। सुदन किराँती पर्यटन मन्त्री निकै कुर्लिएर बोल्ने गर्नुहुन्थ्यो, म घुस खाँदिनँ, म भ्रष्टाचार गर्दिनँ, म नराम्रो काम गर्दिनँ भनेर निकै कुर्लिने गर्नुहुन्थ्यो, वाह वाही पाउनु भएको थियो। तर यो नियुक्ति प्रकरणले उहाँ पनि आलोचित हुनुभएको छ। पर्यटन मन्त्री सुदन किराँतीबाटै सिफारिस भएर मन्त्री परिषदबाट नियुक्ति पाएका ल्यारक्याल लामाको नियुक्ति प्रकरणले लोकप्रियता पाउँदै गरेको प्रधानमन्त्री प्रचण्डको लागि भने ठुलो क्षति पुग्ने निश्चित छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।